सत्यवादी माविका हरेक गतिविधिहरूलाई सुचारू ढङ्गले सञ्चालन गर्न मलाई कसले रोकेको छ र? मलाई त कसैले पनि रोकेको छैन। मैले नगर्न खोज्यो भने मात्रै म अरूलाई दोष दिने हो। प्रदेशको, सङ्घको, वैदेशिक राजदूतावासको हरेक टेबलमा सत्यवादीको फाइल पुगेको छ। सबैसँग हामी त्यहाँ गर्छौँ। यसलाई चाहिँ एउटा सत्यवादी माविलाई एजुकेसनल हबका रूपमा हामी यसलाई निर्माण गर्छौँ। तपाईँहरू सहयोग गरिदिनुहोस्। हाम्रो एउटै लक्ष्य के छ भने बझाङ जिल्लामा आयो भने के पाइन्छ, के हेर्न मिल्छ त सबभन्दा भन्दा सत्यवादी मावि हेर्न लायक छ। सबैको केन्द्रको, आँखाको केन्द्रको रूपमा एउटा फुलबारी जस्तै यो सत्यवादीलाई बनाउन खोजिरहेको छु। अब म कति सक्छु सक्दैन त्यो समयले बताउनेछ। र मसँग त अरू अब एउटा छोरा छ, परिवार छ, दुई तिनजनाको परिवार छ। हेर्नुहोस्, छोरीको विवाह भइसक्यो। मलाई अरू लिनु दिनु केही पनि छैन। न मेरो कुनै व्यापार छ, न कुनै व्यवसाय छ। मेरो व्यापार भए पनि, व्यवसाय भए पनि, मेरो कर्म भए पनि, धर्म पनि यही सत्यवादी मावि हो। यसलाई म अगाडि बढाउन जस्तो सुकै चुनौतीसँग फेस गर्न म तयार छु। र म गुणस्तरीय शिक्षण सिकाइका सवालमा म कसैसँग पनि सम्झौता गरेर भइहाल्यो नि भन्ने पक्षमा चाहिँ छैन।